उपत्यकामा पछिल्लो समय तरकारीमा उच्च मूल्य वृद्धि भएको छ। पछिल्लो हप्ता प्रति केजी औसत मूल्य 45 रुपैयाँ रहेको सानो गोलभेडा यो साता 72 रुपैयाँ पुगेको छ। प्रति केजी थोक मूल्य 52 रुपैयाँ रहेको बोडी हाल मूल्य 78 रुपैयाँ पुगेको छ। त्यस्तै आलु, प्याज, काउली, बन्दा, घिउसिमी लगायतका तरकारीको मूल्य पनि बढेको छ। हाल भएको मूल्य वृद्धि बेमौसमका कारण भएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। विशेषतः यो मौसममा तरकारीको मूल्य अन्य मौसमको तुलनामा महँगो नै हुन्छ, तर गत वर्षको तुलनामा यो वर्षको थोक मूल्य कम नै भएको समितिले जनाएको छ।
अब हामीले चाहिँ त गत वर्ष यो सिजनमा के थियो भनेर हेर्छौँ होइन, त्योभन्दा अघिल्लो वर्ष यो सिजनमा के थियो भनेर हेर्छौँ। त्यो हेर्दाखेरि एकदम नोमिनल गत वर्षको तुलनामा अहिलेको प्राइस हेर्दाखेरि नोमिनल मात्रै बढेको देखिन्छ होइन। गत वर्ष अझ धेरै बढेको थियो यही सिजनमा। भनेको यो सिजन भनेको तरकारी भाउ बढ्ने सिजनै हो, किनकि यतिखेर सप्लाई कम हुन्छ, सप्लाई कम हुने बित्तिकै भाउ बढ्छ।
हाल बजारमा भएको तरकारीको मूल्य वृद्धिमा बाढी पहिरो तथा तराईको डुबानलाई व्यापारीहरूले नाफा लिन खोजेको समितिले जनाएको छ। यो सिजनमा पहाडी क्षेत्रबाट तरकारी भित्रिने हुनाले बजारमा तराईबाट तरकारी नआउँदा पनि खासै असर नपर्ने कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ।
यो सिजन भनेको जेनरली पहाडमा उत्पादन भएको तरकारीहरू आउने हो होइन। इन्डियाबाट आउने भनेको त आलु प्याजहरू यस्तो हो, हरियो तरकारीहरू इन्डियाबाट यतिखेर कमै आउँछ। त्यसले गर्दाखेरि पहाडको सप्लाई यहाँ हुने भएको हुनाले त्यति धेरै असर चाहिँ गर्दैन।
थोक खरिदमा तरकारीको मूल्य कम भए पनि बजारसम्म पुग्दा विभिन्न कारणले खुद्रा मूल्य केही महँगो हुने व्यापारीको भनाइ छ।
होलसेलमा तपाईँको यो 26 रुपियाँ भयो नि, 26 रुपियाँ भइसकेपछि अब यसमा रिटेलमा लाँदाखेरि काटिएको आउँछ, 1-1.5 किलो कुहिएको आउँछ, गाडी भाडा राख्न पर्यो, कुल्ली खर्च चाहियो। अनि त्यस पछाडि रहेर रिटेलमा बेच्दाखेरि 20 रुपियाँ प्रति धार्ने मार्जिन राखेन भनेदेखि तपाईँको त्यो 20 रुपियाँ राख्दाखेरि पनि 10 रुपियाँ मात्रै बच्छ सबै खर्च घटाउँदाखेरि। त्यो भएको हुनाले रिटेल र होलसेलमा फरक चाहिँ 20-25 रुपियाँ हुन्छ नै।
तरकारीमा भएको मनपरी मूल्य वृद्धिका कारण उपभोक्ता भने मर्कामा परेको गुनासो गर्छन्।
हामीलाई त नियन्त्रण गर्दै हुन्थ्यो नि, अब गरिब जनताले त अब तरकारी किनेर खान सक्ने सम्भावना नहुने भयो होइन। तरकारीको मूल्य धेरै वृद्धि भइरहेछ। बजारमा किन्न गयो भनेदेखि अब टमाटरलाई पर्छ 110, 120 भन्छन्, मर्का परेछ, धेरै मर्का परेछ।
तरकारी भाउ चाहिँ अब त्यही त आफ्नो गार्जेनहरूले होइन दुःख पाएका छन्। अब चाहिँ यही त हो नि, अब भाउ छैन, अब के अरे मनलाई छ भाउ। अब कुन दोकानमा कुन, कुन दोकानमा कुन, कुन दोकानमा कुन किन्न गयो, अब कुन सस्तो कुन महँगो हामीलाई थाहा हुँदैन, अनि लिएर आउनु परेको छ। त्यस्तै छ नि। अब हाम्रो त अब हरेक कुराको भाउ बढ्यो अहिले। अब अहिले प्याज अब खुजुरा किन्दाखेरि हामीलाई 100 रुपियाँ किलो पऱ्यो। अब किलो किने अब हामी त्यो भएको हुनाले हामीलाई त्यस्तै छ।
साधारणतया यो मौसममा 600 मेट्रिक टन तरकारी उपत्यकामा आयात हुने गर्दछ, तर हाल 500 मेट्रिक टनको हाराहारीमा तरकारी आयात हुने गरेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सरस्वती बस्नेत, काठमाडौँ।